अब एक दुई वर्ष गाडीतिर यताउता डुल्यो, कुटाइ खान्थ्यो कति होइन, गाली खान्थ्यो। पार्टीमा सिजनमा चाहिँ हामीले अलिकति टाइम परिवारलाई दिन सकिँदैन सेफ। कम्प्रोमाइज भनेको हुनुपर्छ, हामीले भनेको उहाँले सुहाउनुपर्छ। जस्तै बाख्राले खान्छ त्यस्तै शब्द प्रयोग हो भनौँ न। मन्त्रीबाट सम्मान पाउनु भनेको धेरै राम्रो कुरो हाम्रो लागि।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हाम्रो पोडकास्टमा हुनुहुन्छ सेफ राम श्रेष्ठ। उहाँ सेफ र सफल व्यवसायी पनि हुनुहुन्छ। 14 वर्षको कलिलो उमेरमा काठमाडौँ आउनुहुन्छ। काठमाडौँ आएर के के गर्नुहुन्छ, कस्तो कस्तो दुःख गर्नुहुन्छ र एउटा सफल व्यवसायी बन्न सक्षम हुनुहुन्छ। यो व्यवसायको सफलताको सिक्रेट पनि के हो, उहाँसँग जान्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सेफ नमस्कार।
नमस्ते विक्रम सर।
तपाईँलाई हृदयमा नि स्वागत छ र हाम्रो पोडकास्टमा नि स्वागत छ।
धन्यवाद विक्रम सेफलाई प्लस भोइस अफ सेफ मिडियालाई।
हजुर, तपाईँ धेरै बिजी मान्छे, मैले बल्ल बल्ल तपाईँलाई यहाँसम्म ल्याउन सफल भएँ। कतिको बिजी हुनुहुन्छ आजभोलि?
बिजी ठिकै छ सर, आजभोलि अब लगभग लगभग हाम्रो पार्टी प्यालेसको सिजन पनि चल्ला, त्यही भएर बिजी, हल्का बिजी नै छु।
हजुर, बारम्बार म गोविन्द सरलाई भेट्दाखेरि के भन्नुहुन्छ गोविन्द सरले भने नेपालको number 1 party palace smart palace हो। त्यहाँको क्वालिटी, त्यहाँको एटमोस्फियर र त्यहाँको खाना सर्भिस नम्बर 1 छ, यो कुरा सुन्छु। अहिले यो कुरा गोविन्द सरको कुरा हजुरले सुन्दाखेरि कतिको आनन्द लाग्छ?
सो गोविन्द सरको कुरा त्यो मैले सुनेपछि झन् आनन्द छुट्टै मजा आइहाल्छ नि सेफ, त्यो त एकदमै 100% हो नि होइन।
हो।
अब तर क्वालिटी नै हामीले राम्रै दिइरहेको छौँ अहिलेसम्म, हाम्रो टिम भएको कारणले टिमबाटै सबै राम्रै भइरहेछ अहिले चाहिँ हाम्रो भनौँ न।
हजुर, राम श्रेष्ठ सेफ म चिन्छु, तर युवा पुस्ता धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई आश्चर्य लाग्न सक्छ राम सेफ भनेर धेरैले चिन्नुहुन्छ, तर धेरैले आश्चर्य लाग्न सक्छ। राम श्रेष्ठ कहाँबाट हुनुहुन्छ तपाईँ?
मेरो घर चाहिँ खास रामेछाप, खाँडादेवी गाउँपालिका वार्ड नम्बर 1 र अहिले चाहिँ मेरो यहाँ कफन ज्योतिनगरमा छु म चाहिँ अहिले बस्छु।
हजुर,
विगत 25 वर्षदेखि यो होटल इन्डस्ट्रीमा गर्दै आइरहेको छु होइन।
हजुर, कसरी आइपुग्नुभयो राजधानी खाँडादेवीबाट? तपाईँ प्रायः जस्तो त व्यापार बिजनेस पनि गर्नुहुन्छ तपाईँहरूको ठाउँ त्यो म्याक्सिमम्। तपाईँ एउटा राम्रो सेफ बन्न पनि सफल भइसक्नु भएको छ। काठमाडौँको यात्रा कस्तो थियो, कसरी आइपुग्नुभयो 25 वर्ष अगाडि?
यात्रा लामै छ सर। 25 वर्ष अगाडि म चाहिँ अब भन्नैपर्दा एउटा अङ्कल हुनुहुन्थ्यो, अङ्कलसँग आएँ।
हजुर,
अब एक दुई वर्ष गाडीतिर यताउता डुल्यो, त्यसपछि होटल फिल्डमा लाग्यो सर सेफ एकदम।
ए, गाडीतिर डुल्लीमा तपाईँको आफ्नै ए
आफन्त भएको कारणले एक दुई यसो घुमियो भनौँ न अलिअलि। हजुर,
गाडीमा काम पनि गर्नु?
काम गरियो हल्का हल्का। हजुर।
ए हजुर, भनेपछि 25 वर्ष रमाइलो भएछ राजधानी, गाडीमै बस्नु पाउनु भएछ है। यो लाइनमा चाहिँ कसरी प्रवेश गर्नुभयो, किन गाडीमै रमाइलो छ नि?
यस्तो भयो, अब यो लाइनमा नि मेरो दाईहरू हुनुहुन्थ्यो एक दुईजना, उहाँहरू मार्फतै म यो लाइनमा छिरेको खास भन्नुपर्दा।
हजुर,
अब विगत 25 वर्षदेखि आउँदाखेरि सर अहिलेसम्म आउँदाखेरि अब म सेफ मात्र नभई म एउटा व्यवसाय नै गरिरहेको छु क्या मैले चाहिँ अहिले। मेरो चाहिँ अहिले स्मार्ट प्यालेस प्लस स्मार्ट महल भन्ने चाहिँ हामीले अहिले चलाएको छु, हाम्रो आफ्नो टिममा भइरहेछ भन्नु पऱ्यो हामीले अहिले।
यो पेसामा कसले गर्दा प्रवेश गर्नुभएको? यो ठिक हुन्छ बाबु, त यो गर, अब गाडी छोडिदे, अन्य पेसामा नजा भनेर तपाईँलाई यही पेसामा कसले छिराइदियो?
यस्तो छ हजुरको, अब त्यो चाहिँ के छ भने ठ्याक्कै आफैलाई अरूले भनौँ भन्दा नि आफै नै दाईहरू हुनुहुन्थ्यो। अब सानो फुच्चे थिएँ म, 13-14 वर्षको फुच्चे थिएँ होइन।
हजुर
त्यतिखेर के हो भने अलिक गाडीमा काम गर्न अलिक ट्रक थियो, दाईहरूले चलाउनु हुन्थ्यो त्यतिखेर।
हजुर,
अलिक समस्या नि सानो बच्चालाई गाह्रो भएको कारण चाहिँ म आफैले दाईहरू भएको कारणले आफै भनौँ न, अब त्यसको लागि त अब स्टार्टिङमा त आफ्नै रहरले भनौँ न एउटा, त्यसरी नै भन्नुपर्छ।
सबभन्दा पहिले कहाँबाट ब्रेक पाउनुभयो यो होटेल लाइनमा जागिर चाहिँ कहाँबाट सुरु गर्नुभएको थियो?
मेरो स्टार्टिङ चाहिँ हजुरको बानेश्वरको कान्तिपुर फास्टफुड क्याफे। म जाँदाखेरि हजुरको दतन्द्री क्याफे थियो, पछि म गइकन पछि नाम चेन्ज भयो उहाँहरूको, त्यो the Tandoori, the Kantipur fast food cafe भयो।
हजुर हजुर।
त्यहाँदेखि स्टार्टिङ भनौँ न सेफ।
कतिको गाह्रो भयो त सुरुमा, किनभने राजधानी आएको अर्कै लाइनमा फेरि छिरेको, कतिको गाह्रो भयो सुरुमा?
गाह्रो नि सेफ, अब सुरु सुरुमा त अब कहाँ हजुरको अब त्यही बेला भनौँ स्टार्टिङ बच्चै मान्छे त्यतिखेर नै भनौँ न सानै थिएँ, चिसोमा जाडो महिनाबाट स्टार्ट गरियो काम गर्नु झन् होइन। अब त्यो त गाह्रो त अब धेरै नै थियो नि, पहिला जस्तो त अहिले त छैन सेफ, अब त्यस्तो त भन्नुपर्छ। अहिलेको युवाहरूलाई त त्यस्तो छैन नि पहिला हेर्दा। पहिला कति अब कुटाइ खान्थ्यो, कति होइन गाली खान्थ्यो, त्यो कुरा त कुरै नगरौँ पहिलाको कुरा अहिले चाहिँ।
काममा कुट्ने पनि
कुट्थ्यो नि जिस्केर या के भनौँ न, उहाँहरूको अब त्यस्तै हुन्थ्यो नि त अर्को त सेफहरूको पहिला पहिला त।
ओहो, भनेपछि पहिलो गाँसमै ढुङ्गा परे जस्तो भयो तपाईँलाई त मुखैमा?
त्यो हुन्थ्यो सेफ, स्योर।
काममा अब मान्छे कुट्नेले त पक्कै पनि पेलाउँछ, मुख पनि छाड्ने भए।
स्योर। कुट्ने भन्नाले उहाँहरूको अब के नियतले गर्नुहुन्छ, जिस्केर या के होला, हामीलाई त बच्चालाई त कुटेको जस्तै लाग्थ्यो नि त्यतिखेर भन्ने कुरो एउटा त्यही हो।
काम सिक्ने माहौल हुन्थ्यो त्यो बेला तपाईँलाई?
काम सिक्न चाहिँ हजुरको लुकी लुकी भनौँ न, अब साथीभाइ त्यस्तै अब पुच्छे पुच्छे नै हुन्थ्यो भनौँ त्यतिखेर होइन। अब त्यस्तो एक्टिभ एजुकेटिभ सेफहरू कोही हुँदैन थियो होइन। अब त्यस्तै क्लास लेभलबाट भएर चाहिँ अब त्यही नै हो सर।
भने ब्याड एक्सपिरियन्सको साथ अगाडि बढ्नुभयो।
स्योर।
अनि भागौँ भागौँ लाग्ने पनि हुन्छ नि त्यस्तो कुट्ने ठाउँमा, गाली गर्ने ठाउँ त कसैलाई बस्न मन लाग्दैन होइन?
हजुर।
तपाईँलाई नि त गाह्रो भयो होला नि त त्यहाँ बिताउनलाई समय त, अब जाउँ भने फेरि कुट्ला।
यस्तो भयो हजुरको, अब त्यही त मैले हजुरलाई भने नि, दाइहरू नि हुनुहुन्थ्यो एक दुईजना, उहाँहरूकै कारणले चाहिँ अब टिक्यो भनौँ न, अब दुःख सुख गरियो, दुःखै पायो मान्छे गाउँमा पनि, त्यो कारणले टिक्यो भन्नु पऱ्यो अब त्यसलाई।
14 वर्ष कलिलो उमेरमा के कुराले तपाईँलाई डोराएर ल्यायो? घरको वातावरणले अथवा म बस्दिनँ, म अब कामै गर्न जान्छु, कमाउनै जान्छु भनेर 14 वर्ष, मलाई 18-20 वर्ष उमेरसम्म यो ख्याल कहिले पनि भएको थिएन मलाई।
यस्तो भयो हजुरको, अब हजुरले भने नि स्टार्टिङमा अब सबैजना अब काठमाडौँ काठमाडौँ भन्छ त्यतिखेर, नेपाल भन्थ्यो त्यतिखेर होइन, नेपाल जाने नेपाल जाने भन्थ्यो नि त, काठमाडौँ ठ्याक्कै भन्दैन थियो पहिला पहिला त्यतिखेर।
हजुर।
त्यो भनेपछि रहर भनौँ न, बच्चा बच्चामै रहरमै आयो भन्नु पऱ्यो एउटा।
रहरमा कहिलेकाहीँ हुटुटेले पनि भन्छ नि, जाउँ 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 साथीले भनिदिन्छ, हामी जे सुन्छौँ अलि दौडी काठमाडौँ भनेर आइन्छ है।
स्योर। स्योर।
त्यो कान्तिपुर क्याफेपछि तपाईँको भाग्यले कहाँ लिएर गयो अर्को ठाउँमा?
कान्तिपुर क्याफेपछि हजुरको मैले जावलाखेल यहाँ एउटा चाइनिज रेस्टुरेन्ट थियो, अहिले त्यो बन्द भयो जस्तो लागिरहेछ।
हजुर।
त्यसपछि त्यहाँ गर्दा गर्दै हजुरको मैले रातो पुल गरियो।
हजुर।
त्यसपछि हामीले अब धेरै गऱ्यो, सानो सानो ठाउँमा धेरै ठाउँ गऱ्यो। त्यसपछि म युनिभर्सल छिरेँ महाराजगञ्ज चक्रपथमा। त्यहाँ छिरेपछि हजुर के भने एउटा टिम राम्रो हुन्थ्यो उहाँहरूको नि सरहरूको। त्यसपछि त्यहाँ छिरेपछि मैले चाहिँ खास अब चान्स पाएको चाहिँ त्यहाँबाट हुनुपर्छ, सिधै हुनुपर्छ सेफमा त्यहाँ गएँ म। त्यसपछि हजुरको टिम मिलेर चाहिँ हामीले 1-2 वर्ष त्यहाँ गरिसकेपछि हामीले सुकेधारा युनिभर्सल क्याफे भन्ने खोल्यो। टिमै भनौँ न, म एज अ सेफ थिएँ किचनमा।
हजुर।
पारुमजी म्यानेजर हुनुहुन्थ्यो होइन चक्रपथ युनिभर्सलमा चाहिँ। त्यसपछि हामी टिममा सरहरूले नै हामीलाई त्यहाँ लानुभयो। त्यसपछि हामीले त्यहाँ गएर बिजनेसकै क्रममा जाँदाखेरि चाहिँ एज अ म सेफ प्लस व्यवसाय गर्नु थालेपछि हामीलाई राम्रै भयो। त्यसपछि हामीले त्यहाँको एग्रिमेन्ट लगभग लगभग 7 वर्ष थियो, 7 वर्ष हामीले कटायो। 7 वर्ष एग्रिमेन्ट कटेपछि हामीले बाबुजी प्लस म भएर चाहिँ स्मार्ट क्याफे भनेर हामीले धुम्बाराही चोकमा खोल्यो। स्मार्ट क्याफे खोलिसकेपछि के भने राम्रै भयो भनौँ न अब होइन, राम्रो हुँदा हुँदै राम्रै भयो। अब त्यसपछि हामीले गर्दा गर्दै चाबेलमा स्मार्ट प्यालेस भन्ने हामीले जब हात हाल्यो, हात हालिसकेपछि स्ट्रक्चर प्लानमै थियो हाम्रो। त्यतिखेर चाहिँ हाम्रो के भने हजुरको कोभिड आइदियो, कोभिड आइ झन् समस्या भइदियो। त्यसपछि राम्रै भइरहेछ भन्नुपर्छ। अहिले कोभिडपछि नै हामीले कोभिडसँग जुझ्दै जुझ्दै यहाँसम्म आइपुगेको छ भन्नुपर्छ।
फटाफट सुरुमा दुःख भयो, पछि अपग्रेड पनि चाँडो चाँडै अपग्रेडहरू पनि हुँदै आयो है।
Sure sure sure.
के सोचेर साहु बन्नुभएको तपाईँ? काम गर्दै ठिक थियो नि त होइन, जिम्मा पनि कम जिम्मा लियो भने साहु भएपछि डबल जिम्मेवारी, अहिले आफ्नो किचनको जिम्मा लिनु पऱ्यो प्लस व्यवसायको जिम्मा लिनु पऱ्यो। कहाँबाट त्यो फुरेर आयो दिमागमा जिम्मा लिनुपर्छ भनेर?
यस्तो भयो हजुरको, त्यो चाहिँ अब कस्तो हो भने अब एउटा त्यो पनि के भयो भने गाउँबाट आएको मान्छे हेर्नुहोस् होइन, कसैले अब त्यो अवसर दिएको खण्डमा त हामी त अब अवसर त गुमाउनु भएन, एउटा मानौँ न त्यो हिसाबले चाहिँ हामी माथि टिम भएरै आउनुपर्छ त्यसै अब।
अवसरलाई मौकामा हिरा फोर्ने भन्छन् नि, तपाईँले हिरै फोर्नुभयो।
मौकामा स्योर स्योर स्योर, त्यो चाहिँ स्योरै हुनुपर्छ।
लगानीलाई के पैसा, तलबको पैसा जम्मा गरेर राख्नु भएको थियो अथवा कहाँबाट ल्याउनु भयो सुरुको लगानीको लागि?
सुरुको लगानी जस्तो भयो हजुरको, सुरुको लगानी चाहिँ अब थोरै तिनो पैसा थियो होइन।
हजुर।
अब बिहे गरिसकेको थिएँ मैले जुन लगानी गर्ने बेलामा चाहिँ। अब बुढीको अब हुन्छ नि गहना बेचियो मानौँ न, दुःख गऱ्यो नि गहना बेचियो।
हजुर।
अब त्यसपछि अब सरहरूले नै अलिअलि हामीलाई प्लस पोइन्ट त्यसै गरेर ल्याएको खासमा भन्दा लो लेभलबाटै हामी आएको सिधै हुनुपर्दाखेरि चाहिँ।
भनेपछि इन्भेस्ट लगाएर अनि म्याडमले अब हुने हो कि नहुने हो थाहा छैन, मेरो गहना कहाँ लानु भएको, नलैजानु नबेच्नु, बल्ल बल्ल जोडेको भनेर त्यस्तो अब्जेक्सन गर्ने, रोकटोक गर्ने गर्नुभएको भएन?
अब्जेक्सन त आइहाल्छ नि सर। अब मौका आएको कुरामा हामीले त्यो मौकालाई गुमायो भने चाहिँ भोलि के हो के थाहा भन्नु सकिँदैन नि त होइन।
हो।
त्यो कारणले मौकामा हिरा फोड्नु भन्ने उखानै छ नि, त्यही हिसाबले नै खास भन्नुपर्छ सेफ अब त्यसलाई चाहिँ।
छ है। अहिले त पक्का पनि खुसी हुनुहुन्छ, त्यो म्यामको गहनाले नै यहाँसम्म ल्याइपुऱ्यायो नि त है।
स्योर स्योर, एउटा त्यो नै भन्नुपर्छ।
सेफ जीवनमा धेरै दुःख कष्ट गरेर अगाडि बढ्दै यहाँ आइपुग्नु भएको छ। त्यो कान्तिपुर सम्झ्यो भने सम्झिनु पनि मन लाग्दैन, तर आज आनन्द जस्तो लाग्छ। तर त्यो कान्तिपुरमा सहिलो थियो होला बरु, अहिले त्यति गाह्रो छ तपाईँहरूलाई, क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ, त्यहाँको स्टाफिङ हेर्नुपर्ने हुन्छ। तपाईँको अलिकति स्वभाव हेऱ्यो भने थोरै कडा स्वभाव जस्तो, झट्ट मैले बुझ्दाखेरि तपाईँलाई कडा देख्छु, अन्य अरू पार्टनरहरूलाई हेऱ्यो भने तपाईँ कडा हुनुहुन्छ, यो कुरा मान्नुहुन्छ?
अब यस्तो हो हजुर, अब एउटा लिडर गरेर हिँडेपछि अलिक कडा स्वभाव भएन भने हजुरको गाह्रो छ नि सर। एउटा बिजनेस प्लस एउटा लिडर सेभ गरिरहेको छु भने आफ्नो अन्डरमा त्यही अनुसारले राख्नु सक्यो भने बिजनेस एउटा गाह्रो हुन्छ सर होइन सेफ। अब प्लस हजुरको अब के छ भने आफूले जुन लिड गरिरहेको छ त्यो अनुसारले आफ्नो भाइहरूले पनि त्यो अनुसारले गऱ्यो भने त गाह्रो पर्छ, बिजनेस त ह्यामर पर्छ भोलि होइन र।
हो।
अनि त्यो कारणले अलिक कडा स्वभाव चाहिँ हजुरको अब ठाउँ ठाउँमा कडा हुनु पऱ्यो, ठाउँ ठाउँमा नरम हुनु पऱ्यो, त्यो त हुनै पऱ्यो नि होइन र।
ब्यालेन्स गर्नुहुन्छ।
त्यो गर्नै पऱ्यो नि, त्यो त सधैँ कडा मात्रै भएर भएन होइन।
तपाईँसँगैका साथीहरू पनि कोही त सँगसँगै आउँछन् साथी, अब गयो राम गयो म पनि उसँगै जान्छु काठमाडौँ भनेर पनि धेरै साथीहरू तपाईँकै समकक्षी साथीहरू पनि आए। सबैजना व्यापारी पनि भइसकेका छैनन् होला, सबैजना सफल पनि छैनन् होला। त्यस्तो कोही साथी छ यसलाई चाहिँ म बिर्सिदिनँ, यो हामी सँगसँगै सुरुवात गरेका थियौँ यो पेसामा छिर्दाखेरि भन्ने कोही साथीहरू छन्?
छ नि, सब टन्नै छ मेरो साथीहरू, अब दाईहरू भाइहरू धेरैजना हुनुहुन्छ, उहाँहरू आफ्नो सानो सेक्टरमा हुनुहुन्छ। उहाँहरू पनि सानोतिनो रेस्टुरेन्ट व्यवसाय गरिरहनु भएको छ, कोही कोही गाडी व्यवसाय हुनुहुन्छ, उहाँहरूको अब साथीहरू सँगै पढ्ने अब हुन्छ नि, कोही अब साथीहरू गाउँमै राजनीति गर्नुभएको छ होइन, त्यस्तै त्यस्तै छ।
अहिले तपाईँ छुट्टीमा दसैँ तिहारमा चाडपर्वमा घर जाँदाखेरि के भन्छन् तपाईँको बुवा आमा र गाउँलेहरूले? ओहो रामले त त्यहाँ ठुलो व्यवसाय नेपालको नम्बर 1 पार्टी प्यालेस रन गरिरहेछ, हाम्रो राम त ठुलो मान्छे भयो, त्यो गर्व गर्छन् कि ए फलानाको छोराले यस्तो न ए ठुलो मान्छे फुलेर हिँड्छ भन्छन्? त्यो त हुन्छ नि हाम्रो समाजमा होइन? कसरी हेर्छन् तपाईँलाई अहिले?
यस्तो हुन्छ हजुरको, त्यो चाहिँ आफूमा डिपेन्ड हुन्छ कि हजुरको, आफू ठुलो मान्छे फुलेर हिँड्यो भने उहाँहरूले फुल्यो भनिहाल्छ हेर्नुहोस् होइन। म त्यसमा म जाँदिनँ नि त, आफै सिम्पल साधारण रूपमा हिँड्छ भने त्यो भने चाहिँ उहाँहरूले गर्नुहुन्न भनौँ न, राम्रै भन्नुहुन्छ उहाँहरूले, राम्रो छ उसको अब भाग्यले दियो भन्नुहुन्छ, कोही कोही के मेहनतले दियो भन्नुहुन्छ, त्यही त नि चाहिँ एउटा मेहनत नगरिकन चाहिँ यहाँसम्म आउनु चाहिँ गाह्रो छ होइन।
है।
हिजो हामीले अब त्यस्तै परेको बेलामा हामीले अब रात दिन नभनी काम गरियो भनौँ न, यहाँसम्म आउनुलाई चाहिँ धेरै दुःख नै मेहनत कसरत गर्छ नि सर, त्यही भएर चाहिँ अब यहाँसम्म आयो भन्नुपर्छ हामी।
प्रायः जस्तो रामेछापका म धेरै साथीभाइलाई भेट्छु, चिन्छु पनि, उहाँहरूको फास्टफुड कि पार्टी प्यालेस प्रायःको धेरैको नै छ। धेरै यो रिङ रोड साइडतिर हेऱ्यो भने म्याक्सिमम् रामेछापका दाजुभाइहरू हुनुहुन्छ।
हजुर।
यो रामेछापमा जन्मिने बित्तिकै बिजनेस गर्न मन लाग्ने हो कि अथवा फलानुले गरिसक्यो हामीले पनि गर्नुपर्छ भन्ने हो? यो कसरी तपाईँहरू धेरै व्यवसायी हुनुहुन्छ यो रामेछापबाट आउने साथीहरूमा?
रामेछाप भन्नाले यस्तो छ हजुरको, रामेछाप भन्ने एउटा जिल्ला हो। अब रामेछापमा पालिका छ, वडा छ होइन हजुरको।
हजुर।
रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका 1 नम्बर वडाको चाहिँ हजुर म हो। तर 1 नम्बर वडामा त्यति धेरै छैन। अब फास्ट फुड क्याटरिङ व्यवसाय गर्ने साथीहरू हुन्छ, धेरै हुनुहुन्छ। उहाँहरू धेरै भनेको फुल्पा, पोखरबास, भिरपानी होइन।
राकाथुमबाट भनेको चाहिँ लगभग लगभग स्टार्टिङ बिजनेसमा हात हाल्ने चाहिँ मै हो हजुरको होइन। अब त्यति धेरै छैन भन, एक दुईजना साथीहरू हुनुहुन्थ्यो। अब मभन्दा चिने एकजना दाई हुनुहुन्छ, त्यसपछि मभन्दा भाइहरू नै गर्नु गइरहनु भएको छ, तर त्यति सफल भइरहेको छैन कि। सफल गर्न उहाँको मिहिनेत पुगेन या भाग्यमा छैन भने अब त्यो चाहिँ अब उहाँहरूमै डिबेट पर्छ होइन।
हजुर।
त्यो टिम नमिले नै हुनसक्छ। अब टिम मेन त टिम नै भन्ने कुरो हामी चाहिँ अब टिम लिडरमा कतिको भर पर्छ भन्ने कुरो नै हुन्छ बिजनेस गर्दा चाहिँ।
सिजनमा अहिले तपाईँहरूले लगभग 150-200 वटा ठुल्ठुला फङ्सनहरू गर्नुहुन्छ। निन्द्रा पुग्छ तपाईँहरूलाई? जस्तो बिजी तपाईँहरू हुनुहुन्छ त्यहाँ स्मार्ट प्यालेसमा, मलाई लाग्छ तपाईँहरू सुत्नु पनि हुन्न जस्तो लाग्छ। कहिलेकाहीँ ढोकाडा किचनमा च्याउँदाखेरि त्यो मासुको रास काटेको देखेर म अत्यास लाग्छ मलाई। तपाईँहरूलाई निन्द्रा पुग्छ आजभोलि? अब मङ्सिर सिजन सुरु हुन लाग्यो, निन्द्रा पुग्छ?
स्योर सेफ, यसमा चाहिँ अब हजुरको अब के छ भने निन्द्रा नपुग्ने भन्ने त कुरा हुँदैन हेर्नुहोस्। अब त्यसमा टाइम म्यानेज गर्नु पऱ्यो। हिजो जुन थियो, हिजो जति पनि गरियो, हिजो अब नयाँ गर्दाखेरि हामीले त्यो अनुसार थियो, अहिले त्यही अनुसारले हामीले टिम बनाएको छु। किचन टिम एउटा छ, बाहिर पनि टिम छ। टिममा पनि हजुरको अब कतिखेर कसले के गर्ने भन्ने कुरा हुन्छ नि त त्यसमा।
हजुर।
त्यसरी नै मिलाएर अब अहिले हामीले लगभग लगभग निन्द्रा भन्ने त यस्तै छ सेफ। अब हामी अब काम भयो भने नभए पनि बस्नु त पऱ्यो हेर्नुहोस्। लगभग लगभग पार्टी भएको बेला हजुरको अब बिहान 6 बजे गएर लगभग 12 त बज्छ होइन। त्यसै गरिरहेको छु सेफ हामीले चाहिँ। अहिले चाहिँ लगभग सिस्टम भइसकेको छ, त्यसलाई खासै गाह्रो छैन भन्नुपर्छ। त्यसलाई रेस्ट त दिउँसो गर्नुपर्छ हामीले, अब त्यो गरिन्छ पनि।
परिवारले टाइम पाउँछन्? किनभने बिहान 6 बजे निक्लेको मान्छे राति 12 बजे गएपछि अब फेरि 6 घन्टा बाँकी रहन्छ भोलि बिहानसम्मलाई होइन, सुत्नु पनि पर्यो, बच्चालाई श्रीमतीलाई टाइम दिन सकिन्छ?
यस्तो छ, अब सिजन अफ सिजन हुन्छ यसमा चाहिँ हजुरको। अब जुन अब पार्टी सिजनमा हजुरको टाइम दिनै सकिँदैन, अफ सिजनमा त अब घरमा नै हल्का टाइम दिनु पऱ्यो, त्यही नै हो। अब क्याफे चाहिँ अब चलिरहेको हुन्छ हाम्रो अलरेडी, अब त्यसमा अब छुट्टै भाइहरू हुनुहुन्छ, हेरिरहनु भएको छ। अब क्याफे सँगसँगै पार्टीमा सिजनमा चाहिँ हामीले अलिकति टाइम परिवारलाई दिन सकिँदैन सेफ, त्यसमा चाहिँ गाह्रै छ परिवारलाई। किनभने अब परिवारले पनि अब त्यो बुझिन्छ नि त, बुझ्नु पऱ्यो नि त। त्यो परिवारले नै बुझेन भने त यहाँसम्म आउने सम्भवै छैन सेफ, छ छैन नि त्यस्तो कुरो त्यो एकदमै चाहिन्छ नि सेफ।
छैन है, भने परिवारको ठुलो साथ सहयोग चाहिन्छ। तपाईँको छोरा बाउको जस्तै लाइन समात्छु भन्छ कि डिफ्रेन्ट लाइन समात्छु भन्छ?
यस्तो छ हजुरको छोरोको चाहिँ अब डिफ्रेन्ट लाइन छ, किनभने उसको अब यो फिल्डमा नलाग्ने भनेपछि मैले चाहिँ उसले चाहिँ अहिले 12 सक्यो, 12 प्लस गरेर अब 13मा जोइन हुँदैछ, भइरहेछ। IT सेक्टरमा लाग्ने भनेपछि अब मैले त्यसलाई रोक्न सकिनँ, उसको इच्छा नै पुरा गरिदिउँ भन्ने सोचमा छु सेफ म चाहिँ। किनभने उसको अब इच्छालाई हामीले त्याग्यो भने भोलि उसलाई गाह्रो होला, फेरि इच्छा र आकाङ्क्षा पुरा गर्नु पऱ्यो बच्चाहरूको होइन, त्यही हिसाबले त्यति छोडेको छु मैले सेफ।
मैले धेरैजनालाई खाना पकाइसकेँ, एउटा कस्टमरले चाहिँ यो यो विषयमा कम्प्लेन गरेको थियो भन्ने बिर्सिन नसक्ने कुनै कम्प्लेनहरू तपाईँलाई याद छ? आफूले बनाएको खानामा कहिले के पुगेन, कहिले के बढी भयो, यो भएन त्यो भएन भनेर त्यस्ता कस्टमरहरू पनि हुन्छ नि, कसलाई सन्तुष्टि बनाउन नसकिने हुन्छ नि, त्यस्तो याद छ केही?
त्यस्तो धेरै छ सेफ।
कुनै भन्न मिल्छ भने प्लिज।
स्माइल प्यालेसमै भएको छ यो कुरो सेफ, किनभने अब यो खोल्नु कि नखोल्नु
हजुर, प्लिज नाम नभन्नु, खोल्दा भइहाल्यो, के फरक पर्छ र?
यस्तो भएको छ हजुरको। हामी अब लगभग लगभग स्टार्टिङ फेजमै थियो त्यो, हामी लगभग लगभग सुनिल सेफ हामी थिए होइन।
हजुर
के भयो भने हजुरको त्यतिखेर एउटा फङ्सन थियो, फङ्सनमा चाहिँ हामीले योभन्दा 20 वर्ष अगाडिदेखि लगभग लगभग 5 वर्ष, लगभग 3-4 वर्ष अगाडिको कुरो हो यो कुरो। अब यस्तो भएको छ कि हजुरको अब हामी आफै खुद सेफ, सुनिल सेफ, म, हामी सबै टिमै बसेर बनाइरहेको कुरालाई अब के भयो भने हजुरको यो खाना भनेको र के भन्ने त्यो कुरो शब्द नै अब अलिक गाह्रो छ भन्नलाई होइन। अब अलिक खुलाउनु के खुलाउनु अलिक गाह्रो छ।
हजुर, गेस्टले केही शब्द प्रयोग गर्नुभयो होइन, खराब शब्द?
यस्तो भयो हजुरको यो खाना भनेको हाम्रो जस्तै बाख्राले खान्छ त्यस्तै शब्द प्रयोग हो भनौँ न। त्यो त हामी खुद बनाइरहेको कुरो, उहाँको अब के होला, केही थियो होला घराइसी, केही थियो प्रब्लम थियो कि उहाँहरू अहिले पनि आउनुहुन्छ, अहिले फेरि त्यही खाना खानुहुन्छ।
होइन, धेरैचोटि आइसक्नु भएको छ उहाँहरू अहिले पनि। त्यसको लागि अब कस्टमरमा को नि उहाँको नि अब मुडमा भर पर्ने कुरा हो कि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ हजुरको।
मेहनत गरेर बनाएको चिज नराम्रो होस् भने कसैले पनि बनाउँदैन।
त्यो स्योर एकदम सुन्दै सोध्दैन त्यो एउटा त्यो प्लस अर्को हजुरको अब मेनु प्लान गर्दा हामीले मेनु पनि प्लान गर्दाखेरि त्यही अनुसारले गर्नु सक्नु पऱ्यो। मेनु प्लान पनि भर पर्ने कुरा हुन्छ। अब कोहीलाई इन्डियन खाना मन पर्ला, कोहीलाई कन्टिनेन्टल खाना मन पर्ला, कोही कन्टिनेन्टल छान्ला, त्यो चाहिँ हामीले त्यो चाहिँ प्लानिङ गरेर दिनुपर्छ। त्यो त अब हामीले मिलाएर राख्नुपर्ने हुन्छ।
तपाईँहरूले गर्ने मेहनत, पहिलाको मेहनत र अहिलेको भाइ बहिनीहरू, तपाईँहरूसँग धेरै भाइ बहिनीहरू सेफको रूपमा काम गर्नुहुन्छ, उहाँले गर्ने मेहनतमा फरक के देख्नुहुन्छ तपाईँ?
फरक छ सेफ। त्यसमा के फरक छ भने हजुरको हामीले जुन हामी हिजो गरिरहँदाखेरि हामी सिक्नुपर्छ गर्नुपर्छ भन्ने दौडिन्थ्यो भने अहिलेमा त्यो छैन सेफ। अहिलेमा अलिकति फेसिलिटी चाहिने उहाँहरूलाई, सकेसम्म 8 घन्टा ड्युटी चाहिने होइन, सकेसम्म अब काम छल्न पाए हुने भन्ने चाहिँ त्यो 100% छ। कुनै कुनै छ भाइहरू अब एक्टिभ भए पनि उनीहरूले के छ भने अलिकति अल्छितपना त गर्छ नै गर्छ। त्यसको लागि हामी आफै फिल्डमा खटेर चाहिँ गर्दाखेरि चाहिँ राम्रै छ भाइहरू पनि चाहिँ हाम्रो टिममा चाहिँ राम्रै छ भन्नुपर्छ त्यसको लागि चाहिँ।
भनेपछि जुन प्याटर्नमा हिजोको दिनमा हामीले काम गऱ्यौँ, 12-18 घन्टा नबनिकन काम गऱ्यौँ, घुँडा धसेरै काम गऱ्यौँ, तर ती सम्झना मात्रै भए अहिलेको भाइ बहिनीहरूले त्यो गर्न मान्दैनन्।
त्यो चाहिँ अहिले छैन सर, अलिक कमै छ। त्यसको लागि हामी लिडरले नै गर्नु पऱ्यो, त्यो अनुसारले बस्नु पऱ्यो, खट्नु पऱ्यो। आफू अगाडि बसेपछि त्यो कुरामा खासै प्रब्लम छैन। हाम्रो टिममा चाहिँ त्यस्तो छैन सर, अहिले राम्रै छ भन्नुपर्छ।
हजुर।
किनभने किचन टिम र डाइनिङ टिम मिलिरहेछ, मिल्नु पनि पर्छ, नमिलिकन चाहिँ गाह्रो छ। सानोतिनो कुरालाई हामीले अब कम्प्रोमाइज गर्नुपर्ने अवस्था नै आउँछ कुनै बेलामा होइन।
हजुर।
अब वाद विवाद भइहाल्छ भाइहरूमा, स्टाफहरू काम गर्नेमा अलिअलि कहिलेकाहीँ त त्यसको लागि अब सम्झाउनु पऱ्यो। त्यही त हजुरले भन्नुभयो नि, अझ जस्तै अलिकति कडा भन्नुभयो नि, कुनै बेला कडा नै हुनु पऱ्यो होइन, नरम पनि हुनै पऱ्यो त्यो चाहिँ।
कुनै बेला नरम पनि हुनु पर्यो। हजुर। प्रायः जस्तो होटेलहरूले, ठुला ठुला पार्टी प्यालेसहरूले इन्टर्न भनेर राख्छ, त्यो भाइहरूलाई बहिनीहरूलाई राख्छ, 16 घन्टा काम गराउँछन्, यस्तो पेलाउँछन् कि त्यो पेलाएपछि त्यो कलिलो यो दिमागले के सोच्ला भने मेरो विचारमा यस्तो पेलिएर नै कोही काम गर्छ, 18, 16 16 घन्टा पेलिरहेको हुन्छ, इच्छै मार्ने जस्तो लाग्छ मलाई। त्यो बच्चाको भाइ बहिनीहरूको इच्छा मारिरहेको जस्तो लाग्छ। हामीलाई केही कुरा राम्रो कुरालाई प्रोत्साहन गर्नुभयो भने त पेलेपछि त्यो निरुत्साहित हुने काम गरिरहेछ। तपाईँहरूकोमा त्यस्तो छ छैन?
हामी कहाँ त्यस्तो छैन सेफ। हामी कहाँ चाहिँ लगभग लगभग हजुरको के छ भने सिस्टम चाहिँ हामी कहाँ हजुरको अब हामीले लगभग लगभग पर्मानेन्ट हिसाब राखेको छ, लगभग 40 जना चाहिँ हामीसँग पर्मानेन्ट हिसाब छ सेफ।
हजुर।
किनभने पर्मानेन्ट नराखिकन चाहिँ हजुरको हामी बिजनेसमा गिर्छ कि गिर्नुको कारण चाहिँ के हुन्छ भने जस्तै आज एज अ सेफ आज एकजना छ, त्यो सेफ आज क्याजुअल आएर आज गरेन, आज आयो गऱ्यो र भोलि आएन भने के हुन्छ, हामीले फुडमा त एकदम प्रब्लम आउनु सक्छ नि त, क्वालिटी खतम हुन्छ।
क्वालिटी
त्यो कारणले हामीले चाहिँ पर्मानेन्टै हिसाब राखेको छ। किनभने हामीसँग मोटामोटी लगभग लगभग स्मार्ट प्यालेसमा हामीसँग लगभग 40 जना होला, प्लस हामीसँग धुम्बाराहीमा स्मार्ट मलमा चाहिँ 45-48 जना जति हामीसँग कर्मचारीहरू छन् सबै गरेर हामी प्लस हामी टिममा पनि वर्किङ पार्टनरहरू धेरै छौँ क्या हामीसँग। त्यो कारणले वर्किङ पार्टनर गर्ने हामी राम्रो छ भन्नुपर्छ यो व्यवसायमा।
पर्मानेन्ट भयो भने माया हुन्छ, आफ्नो कामको नि माया हुन्छ, क्वालिटी मेन्टेन भइरहेको छ।
स्योर स्योर, त्यो त हुनै पऱ्यो स्योर।
भन्छ आज काम गर्न क्याजुअल आयो, उसलाई मतलब हुँदैन, आज काम सक्यो सिद्धियो।
सिद्धियो सिद्धियो, त्यो त मतलब भएन।
यो तपाईँ लामो समयदेखि पार्टनर व्यवसायमा हुनुहुन्छ, मैले धेरै सुनेको पनि छु, अन्तर्राष्ट्रिय मिडियाहरूको पनि कुरा सुन्छु, लोकल मिडियाको पार्टनरसिपमा सानो सानो कुराले पनि मनमुटाव हुन्छ र पार्टनरसिप ब्रेक भएको पनि मैले धेरै उदाहरणहरू देखेको छु। तपाईँहरू मिल्नुको कारण के जस्तो लाग्छ? एकदम राम्रो बोन्ड तपाईँहरूको राम्रो हुनुको कारण?
त्यसमा यस्तो छ, त्यसमा कम्प्रोमाइज भनेको कुरो हुनुपर्छ। किनभने म नि आगो हजुर नि आगो भएपछि के हुन्छ होइन, दनदन बल्ने समान हुन्छ। कुनै बेला आगो हुनु पऱ्यो, कुनै बेला पानी हुनु पऱ्यो नि त्यो कुरामा। पार्टनरसिपमा नि त्यो चाहिँ हुनैपर्छ। किनभने दुवैजना उस्तै उस्तो हो भने त तैँसक र मैसक भइहाल्छ, त्यसपछि सिधै द्वन्द्व हुनुको कारण त्यही नै हो।
बर्बाद।
हामी कहाँ चाहिँ के छ भने टिममा अब राम्रै छ भन्नुपर्छ टिममा, किनकि अब कुनैले भनेको कुरा हामी सहन्छौँ, हामीले भनेको कुरा उहाँले सहनुपर्छ, त्यो आधारले नै राम्रो छ। किनभने त्यसलाई चाहिँ हामी अघि बढ्नु छ भने त्यो कुरालाई हामीले सहनै पर्छ, कम्प्रोमाइज गर्नै पर्छ।
20औँ वर्ष, 25औँ, 30औँ वर्ष काम गरेको धेरै सेफहरू हेरेको छु मैले पनि। उहाँहरूले पनि धेरै प्रगति गर्नुभएको छ स्वदेशमा, विदेशमा, विशेष गरी नेपालमा जागिर गरेर सेफ पेसालाई अपनाएर गाडी चढ्ने कमै सेफहरू देखेको छु मैले, त्यसमा तपाईँ पर्नुहुन्छ। कसरी सम्भव भयो गाडी चढ्नेसम्म? कि व्यवसायले तपाईँलाई यति दिएर गाडी चढ्न सक्नुभयो हो कि सेफको जागिरले त्यो कमाएर जम्मा गरेर सफल हुनुभएको हो त्यो गाडी किन्नलाई? किनभने परिवारमा पनि खर्च टन्नै हुन्छ, कसरी सम्भव भयो गाडीसम्म आइपुग्दाखेरि?
त्यसमा यस्तो सेफ एउटा हजुरलाई भने नि मैले, म as a chef plus owner plus अझै पनि म 25औँ वर्ष भइसक्यो, अझै पनि म किचनमा डाडो पनि चलाउँछु।
हजुर
मेहनत र एउटा के भन्नु अब त्यसलाई, मेहनत, लगनशीलता र सहनशीलता भएपछि त्यसमा सम्भव छ सेफ। किनभने अब टिममा मेहनत गर्दै गएपछि राम्रै फल पाउँछ भन्ने हामी विश्वास छ कि त्यसमा चाहिँ। अब यत्रो 25औँ वर्ष गइसक्यो लगभग लगभग मैले बिजनेस थालेकै 67 सालदेखि स्टार्टिङ गरेँ हामीले। 67देखि युनिभर्स सुरु गर्दाखेरि कुनै कुरा उहाँहरूले भन्दाखेरि आफूले सहनु पऱ्यो, कुनै कुरा आफूले नै राख्दाखेरि उहाँहरूले कुनै कुरा कम्प्रोमाइज गर्नु सक्नुपर्छ। त्यो भएको कारणले हामी अहिलेसम्म राम्रै छ। र प्लस अब हामी वर्किङ पनि छु र ओनर पनि हो भने मतलब कस्तो भने हामी आफै वर्किङ गर्छु भन्नाले अब सेफ भयो, एज अ सेफ भएपछि हामी एक्टिभ पार्टनर भनौँ न, हामी एक्टिभ पार्टनर टिम भएको कारणले नि अब टिममा हामी त्यही अनुसारले हामी जस्तै अब के भन्ने त्यसलाई खै अब अलिकति गर्नु भएन।
ठिक छ, एउटा राम्रो बलियो टिम भएर नै यति सफल हुनुभएको।
Sure sure.
8-10 वर्ष काम गर्ने बित्तिकै हामी सेफ हुने बित्तिकै डाडो पन्नु चलाउँदैनौँ, छोडिदिइहाल्छौँ, ए केटा गर भनेर आफ्नो जुनियरलाई लगाइहाल्छौँ। तपाईँहरू 25 वर्ष काम गरिसक्नु भएको छ, तैपनि आफै तपाईँ रेन्जमा बसेर काम गरिरहनु भएको छ। कामप्रतिको माया पनि छ तपाईँहरूलाई,
स्योर।
क्वालिटी पनि मेन्टेन भइराख्यो, कुकहरू राम्रा परिरहेछन् किन तपाईँहरूको त्यो काउन्सिलिङै त्यस्तो राम्रो, तपाईँहरूको वातावरणै त्यस्तो राम्रो छ होइन? पक्का पनि वातावरण राम्रो दिएर तपाईँहरूसँग लामो समयदेखि हुनुहुन्छ।
हजुर।
प्राय सेकुवा कर्नरहरू म भिजिट गर्दाखेरि केही पर्सेन्ट सेयर दिएर त्यहाँ राख्ने चलन रहेछ, राम्रो राम्रो मान्छेले उम्किन दिँदैन। तपाईँसँग काम गर्ने कुक भाइहरू नि त्यो सेयर होल्डर बनाउनु भएको छ?
छ नि सर, त्यो एकदम छ। यस्तो छ हजुरको, अब उहाँहरूको क्वालिटी हेरेर आफूसँगै काम गर्ने भाइहरूलाई सकेसम्म हामी पनि बाहिर जान दिँदैनौँ, किनभने उनीहरूको मेहनत हुन्छ, एउटा पसिना चुहाइसकेको हुन्छ 8-10 वर्ष त्यसमै हामीसँगै खटेर मेहनत गरेर काम गरिसकेका भाइहरूलाई हामी बाहिर किन जान दिने, हामीसँगै गरौँ, हामीसँग टिममा काम गरौँ, राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यो अनुसारले उहाँहरूलाई ब्रिफ गरेको हुन्छु। उहाँहरूले नि ओके गर्नुहुन्छ। त्यसपछि टिमै त्यहीबाट भएको खासमा त हाम्रो चाहिँ टिम भएकै हामीले चाहिँ आफ्नै अन्डरको भाइहरू एउटा भयो, राम्रो मेहनत गर्नुहुन्छ, राम्रो छ, अब त्यसमा अब अनुशासित हुनुहुन्छ, त्यही हिसाबले टिम एउटा बन्यो। टिमकै कारणले नै हामी यहाँसम्म आएको छ। सिधै भन्दा हजुरले अझै गाडी भन्नुभयो नि, गाडी चढ्नु कारणै त्यही नै छ मेन चाहिँ।
तपाईँसँग काम गर्ने भाइ बहिनीहरू उहाँहरूले पाउने तलबले उहाँहरूको घर गृहस्थी चल्छ, राम्रोसँग चल्छ?
चल्छ नि सेफ, चलिहाल्छ नि, किन नचल्ने नि। किनभने हामीले अहिले के छ भने हाम्रो स्मार्टमा चाहिँ अहिले हजुरको जुन सरकारले तोकेको जुन मासिक स्यालेरी छ त्यो हामीले त्यो कन्टिन्यू लागू गरिरहेछौँ।
हजुर।
त्यही आधारले नै स्टाफ टिकिन्छ, स्टाफ अब बसिरहेछ होइन। कोही कोही ठाउँ भन्छ नि मान्छेले 10,000 11,000 तलब दिइरहेछ भन्छ, त्यसमा गाह्रो छ नि अहिले घर खर्च चल्न। अहिले हाम्रो चाहिँ स्टार्टिङ अब सरकारले जुन लागू गरेको छ त्यही नै स्टार्टिङबाट सेलेरी चाहिँ हामीले फिक्स गरिरहेको छौँ।
केही दिन अगाडि सेफ एसोसिएसन नेपालले एउटा सम्मान कार्यक्रम आयोजना गरेको थियो। 25 वर्ष काम गर्ने सेफहरूलाई सम्मान पनि गरियो। सम्मान मन्त्रीज्यूको हातबाट पनि हजुरहरूले लिनुभयो होइन? कस्तो अनुभव हुन्छ आफूले गरेको पेसा, त्यहाँमाथि सम्मान पाउने, कस्तो फिल भएको थियो त्यो बेला?
गर्व लाग्छ नि सेफ। अब आफूले हिजो यो 25 वर्ष अगाडिदेखि दुःख गर्दै आएको आज पाउँदा धेरै गर्व लाग्छ नि सेफ। त्यो कुरामा त एकदमै सेफको अब महत्वै ठुलो जस्तो लाग्छ कि, किनभने मन्त्रीबाट सम्मान पाउनु भनेको धेरै राम्रो कुरो हाम्रो लागि पनि होइन।
थप राम्रो काम गरेर ऊर्जा दिन्छ यसले।
स्योर, एकदम एकदमै दिन्छ सेफ।
सेफ एसोसिएसनको हरेक क्रियाकलापहरूमा तपाईँहरूले सहयोग पनि गर्दै आउनु भएको छ, मैले हेरेको छु। तपाईँहरूको टिमबाट सहयोग गइरहेको हुन्छ। यो सहयोगी भावना पनि छ, मनकै छ तपाईँहरूमा, मैले त्यो देखेको छु।
सहयोग त हजुरको अब आवश्यक अनुसारले सहयोग हामीले अब परेको खण्डमा त्यो बेलामा त गर्नै पर्छ। अब यो कमाएर जमाएर मात्रै केही छैन जस्तो लाग्छ, मैले लानु भोलि केही छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यसरी लोभ गरेर कमाएर चाहिँ काम छैन जस्तो लाग्छ। किनभने यसलाई चाहिँ सहयोग गर्दै साथीभाइ हातमाला गर्दै जाँदाखेरि बेस्ट जस्तो लाग्छ मलाई चाहिँ, होइन र?
हो, राम्रो। अब थोरै गर्दा पनि कसैलाई धेरै हुन सक्छ त्यो थोरै चिजले पनि, अझ धेरै गऱ्यो भने त धेरै राम्रो।
स्योर एकदम। हजुर त्यो स्योर। त्यही कारणले नै अलिअलि सहयोग गर्दै अलिअलि अब टिममै जानुपर्छ। साथीभाइ हो, आफ्नो संस्था हो भनौँ एउटा, त्यो माथि पनि त्यो आधारले नै भइरहेछ।
यो सेफ चाहिँ मेरो मनपर्ने सेफ, उहाँको चाहिँ मलाई एकदम मनपर्छ भन्ने कुनै सेफको नाम लिनु पऱ्यो भने कसलाई सम्झिनुहुन्छ अहिले?
त्यो धेरै सेफ अब कसको लिनु खै मिलेन
भने धेरै पनि हुन्छ नि, मलाई यो चाहिँ एकदम मनपर्छ भन्ने हुन्छ नि। खाना त दाल भात तरकारी नै खान्छौँ, तर मलाई मस्यौरा आलु चाहिँ असाध्यै मनपर्छ तरकारीमा भने जस्तै। अब ऊभन्दा ऊ रिसाउला भन्दा त्यसमा पनि त निर्धक्कसँग यो चाहिँ मेरो बेस्ट हुनु, सबै मनपर्छ तर यो चाहिँ बेस्ट हुन्छ भन्ने कुनै सेफको नाम लिनु पऱ्यो भने?
त्यसमा चाहिँ हजुरको खै अब सबैजना सेफहरू उत्तिकै हुनुहुन्छ, हेर्नुहोस् दिग्गज हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यसको लागि कसको नाम लिँदाखेरि अब अलिकति हामीलाई मोटिभेट गर्नुहुने चाहिँ अब हामी कहाँ नै आइरहनुहुन्छ। रत्नबहादुर थापा चाहिँ हामी कहाँ प्रायः आइरहनुहुन्छ, उहाँ एउटा लेजेन्ड सेफ पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई हल्का हल्का मोटिभेट दिनुहुन्छ, कहिले काहीँ आइरहनुहुन्छ होइन, भेटघाट हुन्छ। अब उहाँ नै भनौँ अब अहिलेलाई हामीसँग भेटघाट हुने नजिक हुने नै एकदमै
रत्नबहादुर थापा सेफै हुनुहुन्छ, भनी पनि राख्नुहुन्छ।
एकदमै भनिरहनुहुन्छ, उहाँले गाली पनि गर्नुहुन्छ। त्यही अनुसार हामी अब लगभग नजिक पनि छ होइन, त्यो हिसाबले नि अब राम्रै छ भन्नुपर्छ।
करियरको बिचबिचमा आइसकेपछि आजभन्दा 10-15 अगाडि मलाई यो सेफ जस्तो बन्न पाए हुन्थ्यो भन्ने त्यस्तो कुनै कल्पना आउँछ सेफको, यो सेफ चाहिँ मेरो आइडल हुन् भन्ने जस्तो कुनै सेफ हुनुहुन्थ्यो?
मलाई यस्तो भयो हजुरको, मलाई चाहिँ के भयो भने हिजो अब बाहिर जाने मैले एकचोटि प्लान चाहिँ गरेको थिएँ हजुरको। बाहिर जाने प्लान गर्दाखेरि चाहिँ हजुरको यही जुन अपर्च्युनिटी आयो पार्टनरसिपमा काम गरौँ भन्ने कारणले भन्न गएको। त्यस्तो चाहिँ मलाई आइडल नै भन्ने कुरो चाहिँ मेरो मनमा चाहिँ आएन। आफै मिहिनेत गरेर आफै के गर्नुपर्छ भन्ने प्लान चाहिँ मेरो थियो, पहिलादेखि थियो। अब गर्दा गर्दै राम्रै भएको छ भन्नुपर्छ त्यसको लागि चाहिँ। अब
त्यो सोच्ने मौकै पाउनु
त्यस्तो सोच्न मौकै पाएन खासमा गर्दा। मिहिनेत धेरै गरियो हजुरको। बिहान 6 बजे गएर लगभग 10-11 बजीसम्म काम, बेलुका काम गरिन्थ्यो। त्यो कारणले अब त्यो सोच्ने मौका चाहिँ खासै पाएन हजुरको। बिजी नै बिजी भनौँ न, अब बिजी भएको कारणले अब यहाँसम्म राम्रै छ।
छोराको स्कुलको प्यारेन्ट्स डेहरूमा कहिले एटेन्ड गर्नुभएको छ? किनभने यो एकदम बिजी पेसा पऱ्यो हाम्रो, जुन दिन केही काम आँट्यो त्यही दिन बढी काम गर्नुपर्ने ठ्याक्कै हुन्छ त्यस्तो। जानु भएको छ छोराको रिजल्ट लिनलाई? निक्लिनु भ्याउनु भयो यो दौरानमा कहिले?
पुग्छु सेफ, कुनै बेला छुटिन्छ, कुनै बेला पुगिन्छ। अब 3 घन्टा बस्नुपर्ने ठाउँमा आधी घन्टा बसेर फर्किन्छु, त्यो त भेटघाट हुन्छ, त्यही नै कुरो, त्यही नै खुसी लाग्छ मलाई चाहिँ। किनभने फुल्ली टाइम दिँदा अलिक गाह्रै पर्छ। आफ्नो अब समय के छ अनुकूल मिलाएर जान्छु अनि अब फर्किन्छु, त्यही नै हो। अब बिजी छु त अब बस्दिनँ, हेर्नुहोस् यसो बसेर फर्किन्छु र फ्री छ भने लगभग बसिन्छ भन्नुपर्छ त्यसको लागि।
घरमा कसले बनाउँछ खानेकुरा? तपाईँले बनाउनुहुन्छ, मिसेसले बनाउनुहुन्छ, म्यामले?
यस्तो छ। त्यसको विषयमा चाहिँ के भन्छु भने म घरमा टाइम दिनै भ्याउँदैन। एउटा व्यापार गरेँ, बिजनेस गरेपछि हेर्नुहोस् बिहान 8, 9, 10 बजे निस्केपछि घरमा टाइम दिनै गाह्रो छ अहिले। किनभने अब निस्किन खोज्यो, कोही साथीभाइ आइदिन्छ, गफ गऱ्यो, 1-2 घन्टा टाइम उसै जान्छ। काम नहुँदा पनि, काम हुँदा बिजी हुँदा उसै भइगयो, अब गफ गऱ्यो यताउता गऱ्यो, 8, 9, 10 बज्छ, कहाँबाट बनाउनु सम्भवै छैन। त्यसको चाहिँ अब फङ्सन बेलामा कुनै कुनै बेलामा बनाइरहेको हुन्छ, त्यो अब छुट्टै पार्ट भइहाल्यो त्यसको।
छोराले त पक्कै पनि खानुभएको छ, आमाले बनाएको लामो समयदेखि खानुभएको छ, बाबाले बनाएको पनि खानुभएको छ। बाबाले बनाएको मिठो कि आमाले बनाएको मिठो, के भन्छ बाबुले?
त्यो त अब स्योर अब बाबाले बनाए मिठो भनिहाल्छ, त्यो त भन्नु चाहिँ आफूले टाइम दिनै भ्याउँदैन खाना बनाउनलाई। मेरो चाहिँ एउटा छोरा एउटा छोरी हो खास होइन। अब त्यस्तो चाहिँ सानो बच्चादेखि नै टाइम दिएन भन्नु पऱ्यो। अब कहिलेकाहीँ फङ्सनमा बनाउँदा बाबाले बनाए मिठो त 100% भनिहाल्छ त्यो त।
विदेश जान नपाएको अपर्च्युनिटी रोकिदियो, रिग्रेट हुन्छ कहिले? म विदेश गएको भए ठुलो ठुलो कन्ट्रीमा व्यापार गरिरहेको हुन्थेँ अथवा ठुलो सेफ भइरहेको हुन्थेँ, नेपालमा मात्रै सीमित हुन्न, सफल हुनुहुन्छ आफ्नो ठाउँमा छ, मनमा कहिलेकाहीँ कुरा खेल्छ म विदेश जान पाएको भए के हुन्थ्यो जस्तो लाग्छ?
यस्तो छ हजुरको नेपालको परिस्थितिहरू चाहिँ कहिलेकाहीँ त्यस्तो आउँछ, त्यस्तो आउँछ मेरो मनमा पनि। कहिलेकाहीँ कस्तो आउँछ भने जुन नेपाल सरकारले गरे हुन्छ नि हजुरको, हामीले मासिक रूपमा 2 लाख, 3 लाख, 4 लाख ट्याक्स तिर्दा हुन्छ होइन। त्यो ट्याक्सको सदुपयोगै छैन कि हजुरको। कसरी छैन भने अब ट्याक्स तिरेको छ, तिरेको छ, हामीलाई भोलि केही पर्दाखेरि सरकारले के चाहिँ गरेको छ र, होइन? त्यो आधारले चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ मनमा कुरा त्यो चाहिँ आउँछ स्योर एकदम। किनभने हामीले ट्याक्स तिरेको त सदुपयोग गर्नु पऱ्यो नि, सरकार पनि त्यो अनुसारले हामीले फेसिलिटी दिनु पऱ्यो होइन, टाइम टाइममा त्यो अनुसारले होइन। त्यो दिएपछि एकदम हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ खास भन्नुपर्दाखेरि।
यो कुराले चाहिँ किन कहिलेकाहीँ वितृष्णा जाग्यो भने विदेशै गए ठिक लाग्छ?
एकदम कहिलेकाहीँ सिस्टमै छैन कि हजुरको सिस्टम। अब हाम्रो आफ्नो कम्पनीमा आफ्नो सिस्टम छ, आफ्नो ठिक छ, तर राज्यले कुन बेला कतिखेर के गर्छ थाहा नै छैन कि हजुरको। अब जस्तै मानौँ स्मार्ट प्यालेसको एउटा बोर्ड राखेको छ भने कुनै बेला बोर्डै आएर काटिदिन्छ होइन र? त्यो त मापदण्डमा बसेको छ, हामी पनि त्यो अनुसारले उनीहरूले पनि त्यो अनुसार दिनुपर्छ, टाइम दिनु पऱ्यो, समय दिनु पऱ्यो भन्ने कुरो चाहिँ कुनै कुनै बेला त्यस्तो भएको कारणले चाहिँ कुनै बेला त त्यो आइ नै हाल्छ स्योर स्योर।
मनमा चसक्क घोच्छ राज्यले नहेरेको कुराले कहिलेकाहीँ अहिले जाउँ भरे जाउँ बनाउँछ होइन?
कहिलेकाहीँ त्यो त आइहाल्छ स्योर।
यदि तपाईँलाई अहिले अपर्च्युनिटी आयो, तपाईँ जुन व्यवसायमा हुनुहुन्छ, क्याटरिङ पार्टी प्यालेस व्यवसायमा हुनुहुन्छ, एउटा कुनै अपर्च्युनिटी आयो, तपाईँलाई कुनै कुरा यो व्यवसायको बारेमा चेन्ज गर्न कसैले मौका दियो भने यो पार्टी प्यालेस व्यवसाय यो कुरा चाहिँ चेन्ज गर्छु भन्ने के मनमा आउँछ? यो कुरा चाहिँ ठिक छैन आजसम्म, यो कुरा चाहिँ म चेन्ज गर्छु भन्ने मनमा केही छ?
त्यस्तो छैन सेफ, यसमा म खुसी नै छु। पार्टी प्यालेस व्यवसाय प्लस आफ्नो पेसा सेफमा म एकदम खुसी नै छु। अहिलेसम्म त्यस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छैन, किनभने खुसी साथ रमाइलो भइरहेछ, साथीभाइ छ होइन, खुसी नै छु। यसमा चाहिँ मलाई त्यस्तो छैन अहिले। कुनै कुनै बेलामा अब घर जग्गाको कुरा आउँछ, सेयर मार्केट कुरा आउँछ होइन, त्यस्तो कुरामा चाहिँ अब मान्छे डुबिरहेछ कति, अब आफूले नै कुनै बेला गरेको कुरा नि त्यसमा नै डुबिरहेछ कुनै कुनै कुरामा होइन। त्यही हिसाबले त्यस्तो चेन्ज चाहिँ खासै छैन सेफ मलाई चाहिँ।
तपाईँको बन्दै गरेको बेलामा, एक्सटेन्सन गर्दै गरेको बेलामा म तपाईँको स्मार्ट प्यालेसभित्र छिरेको थिएँ।
स्योर।
हरेक टाइम भिजिट गर्दा केही न केही डिफ्रेन्ट तपाईँहरूले गर्नुभएको छ त्यो डिजाइनिङहरूमा, इन्टेरियरहरूमा। वार्षिक कति खर्च हुन्छ त्यो एभ्री टाइम नयाँ गर्दाखेरि, हरेक सिजनमा नयाँ बनाउँदाखेरि?
यस्तो छ, अहिले हामी कहाँ चाहिँ वार्षिक यति नै भन्ने कुरा हुँदैन सेफ, आवश्यक अनुसारले हामीले गर्नुपर्छ। किनभने बजारमा के आइरहेछ, जस्तै अब ठाउँले के मागिरहेछ, त्यही अनुसारले हामीले चाहिँ हजुरको रिनोभेट चाहिँ वार्षिक रूपमा हामी गरिरहेको हुन्छौँ। कहिले झुम्मर चेन्ज गर्छौँ, कहिले इन्ट्रान्सै चेन्ज गरिरहेको हुन्छ हामीले होइन, त्यसरी चाहिँ गरिरहेको छ सेफ। किनभने त्यो नगरिकन हामीलाई अलिकति बिजनेसमा गाह्रो हुन्छ।
तपाईँहरूको टफ कम्पिटिसन छ केही पार्टी प्यालेस यो मा एकदमै कम्पिटिसन छ। त्यो कम्पिटिसन एकदम ज्यादा हुनुमा तपाईँहरूसँग पनि टक्कर एकदमै छ, मैले देखेको छु। वरिपरि पनि छन्, ठुल्ठुला पनि छन्, धेरै मान्छे अटाउने पनि छन्, त्यो टक्कर भइरहेको हुन्छ। तपाईँहरूलाई नम्बर वान बनाउनुको कारण चाहिँ तपाईँहरूको खाना, सर्भिस दुइटै हो कि खाना सर्भिस कुन चाहिँ हो तपाईँहरू?
हामी कहाँ खाना, सर्भिस प्लस पार्किङ छ हामीसँग होइन, त्यही नै भन्नुपर्छ।
त्यो दुइटै कुरा राम्रो भएर तपाईँहरू नम्बर वान हुनुभएको छ।
स्योर, खाना, सर्भिस, पार्किङ प्लस हामीसँग टिम राम्रो छ, टिममा मेहनती छौँ हामी सबैजना, त्यही कारणले भन्नुपर्छ।
भोलि कहाँ पुग्यो होला सेफ? अब यही व्यवसायमै बुढो हुनुहुन्छ अथवा केही समयपछि अब रिटायर हुनुपर्छ कि जिन्दगीको 25 वर्ष दुःख गरिसक्नुभयो कि कन्टिन्यू गर्नुहुन्छ कि अब रिटायरमेन्ट कति समयपछि लिनुहुन्छ?
अब यस्तो छ हजुरको, अब कन्टिन्यू नै जानु पऱ्यो नि सेफ। अब हामी सकेसम्म त यो फिल्डमा लागिरहेको मान्छे अब भोलि रिटायर भन्दा पनि बिजनेस त गरिरहनुपर्छ हेर्नुहोस् होइन, बिना बिजनेस केही छैन हेर्नु। अब अर्को गरेर काम गर्नुलाई भन्ने आश छैन हेर्नु, अब सम्भव पनि छैन, सकिँदैन। अब लगभग 40 कट्नु लागिसकेको छ होइन, त्यही आधारले पनि अब बिजनेस त कन्टिन्यू जानैपर्छ। अब अपर्च्युनिटीहरू धेरै आइसकेको थियो हामीलाई, अरू पनि आइसकेको थियो। किनभने हामी चाहिँ ब्रान्च बढाउने भन्दा नि यसैलाई नै हामी ब्रान्ड बनाएर जानुपर्छ भन्ने हाम्रो सिद्धान्त चाहिँ यो छ कि मेनली मेन ब्रान्ड नबनाइकन चाहिँ ब्रान्च मात्रै खोलेर काम छैन हेर्नुहोस्। किनभने अब नेपालमा सबैजनाले चाहिँ सेफहरूले चाहिँ हजुर के छ भने हामीले चाहिँ आज मैले यहाँ हेरेको छ, अब यसलाई ब्रान्ड नबनाइकन अरू ठाउँ जाँदाखेरि के छ भने हजुरको यहाँ हेर्ने कि त्यहाँ हेर्ने हुन्छ होइन। त्यो आधारले चाहिँ धेरै डुबिरहेछ, हामीले त्यो देखिरहेछ कि त्यही हिसाबले चाहिँ हामी चाहिँ ब्रान्ड नबनाएको चाहिँ अरू ठाउँ नगर्ने भन्ने हाम्रो साथीभाइसँग सल्लाह नै त्यही नै भयो।
भोलि होटल आउला त तपाईँहरूको?
होटल भन्न सकिँदैन, अब आउन नि सक्छ होटल पछिको कुरा, एउटा ब्याङ्केट चाहिँ आउँछ कि भन्ने आशा गरिरहेको छ हामीले। अब हेरौँ, अब हामी बुझ्दैछु, अब बजारमा नि अब सर्च गर्नै पऱ्यो, हेर्नुहोस् कस्तो छ के छ मार्केट, भोलि के हुन्छ होइन। अब यही सरकारको पाराले हो भने चाहिँ हजुर गाह्रो छ, किनभने अब जति पनि जनशक्ति युवाहरू छ नेपालमा छैन, बाहिर मात्र जाने कुरो छ सबैजनाको। जब +2 सकेपछि विदेश जाने कुरो छ अहिले यङ केटाहरूको, युथ केटाहरूको। जति पनि अहिले हामीले पार्टी गर्नु कारण चाहिँ के छ भने बाहिरबाट जस्तै युरोप अमेरिकाबाट हामी कहाँ बुक भइरहेको हुन्छ। किन भन्नु यहाँ त नेपालमा मान्छे नै छैन, अब बिहे गर्ने जोडी भनेकै उतै छ, स्योर हुनुपर्दाखेरि होइन र। नेपालमा त अब हामी कहाँ बुक हुनु चाहिँ युरोप अमेरिकामा छोरा बुहारी भनौँ न, अब उहाँहरू त्यहाँ हुनुहुन्छ भने उहाँले हलै हेर्नुहुन्छ, सबै हेर्नुहुन्छ, बुवा आमालाई त्यहाँ गएर हेरिदिनुहोस् अनि बुक गरिदिनुहोस् भन्नुहुन्छ। त्यही कारणले हाम्रो अहिले बिजनेस चाहिँ हाम्रो त्यही भएर सिधै भन्नुपर्दा।
यहीँको मान्छे बिहा हुनुभन्दा विदेशमा छन्, बिहा गर्न चाहिँ यहाँ आउने भयो होइन?
स्योर स्योर,
नेपालमै बसेर बिहा गर्ने, यिनै बसेर काम गर्ने अब धेरै कम छन्,
धेरै कम छ। हामीले देखाइ चाहिँ त्यो सर्च गरेका छौँ। त्यही कारणले बिजनेसलाई कसरी अगाडि बढाउने, अर्को ब्रान्च गर्दा हामीले कसरी गर्ने भन्ने सोचमा चाहिँ हामी छौँ अहिले।
तपाईँले जुन क्वालिटी दिनुहुन्छ त्यो क्वालिटीमा काम गर्ने जनशक्तिहरू पाउनुहुन्छ। यदि तपाईँसँग काम गरेको मान्छे फ्याट्टै बाहिर गइदियो भने त्यो क्वालिटीको मान्छे ल्याएर रिप्लेस गर्न सक्नुहुन्छ अहिले?
सकिन्छ सेफ। किन सकिन्छ भने हामी आफै सेफ, एज अ सेफ भइसकेपछि आफूले त्यो त गरि नै हाल्छ। हेर्नुहोस्
राति के हुन्छ, लगभग 11-12 बजीसम्म भाइ बहिनीहरू काम गर्छन्, तिनीहरूलाई पिकअप ड्रप पनि गरिदिनुहुन्छ तपाईँहरू?
स्योर, पिकअप ड्रप हामीसँग छ। पिकअप ड्रप बिना त अबको अहिलेको जुन कलेजको बच्चाहरू आइरहेको हुन्छ, क्याजुअलहरू म्याक्सिमम् हजुरको सर्भिस फिल्डमा त क्याजुअलकै हो म्याक्सिमम् होइन। अब क्याजुअललाई त पुऱ्याउनै पर्छ पिकअप। हामीसँग भ्यान छ, गाडीमा चाहिँ हामी अब लिज जस्तै मानौँ अब आफ्नो गाडी छ एउटा र प्लस हामी अब माइक्रो भ्यान लिएर चाहिँ हामी पिकअप गरिदिन्छौँ। स्योर, त्यो चाहिँ गर्नैपर्छ।
भनेपछि त्यति गरेर
त्यो सुविधा नदिकन हजुरको अब कोही पनि स्टाफ आउनेवाला छैन।
तपाईँले युनिभर्सल क्याफे छोडेको कति 67 कति सालदेखि युएफसी?
युनिभर्सल क्याफे छोडेको छैन, सेफ छ।
ए सेयर चाहिँ थोरै छ।
जुन हामीले मैले जुन एज अ सेफ गरेर काम गरेको थिएँ त्यो चाहिँ हामीले अरू साथीहरूलाई जिम्मा दिएर चाहिँ हामी निस्केर सिधै भन्नुपर्दा।
यो यस्तो ब्रान्डहरूका क्याफेहरू धेरै धेरै चल्नुमा कारण के जस्तो लाग्छ तपाईँ? राम्रो राम्रो रेस्टुरेन्टभन्दा यो फास्टफुडहरू हुन्छ नि, जहाँ ब्याङ्क्वेट हल पनि छ, त्यो एकदमै चल्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
त्यसमा हजुरलाई मैले भने नि अघि न, त्यसमा मेन आफ्नो लिडर पावर चाहियो, प्लस टिममा मिलेर काम गर्नु सक्नु पऱ्यो, सर्भिस राम्रो दिनु सक्नु पऱ्यो, खाना राम्रो दिनु सक्नु पऱ्यो, आफूसँग त्यही अनुसारले हल चाहियो होइन, पार्किङ चाहियो। त्यो 100% सक्सेस हुन्छ नै जस्तो लाग्छ अहिलेसम्म चाहिँ। मैले हजुरलाई अघि नै भने यस्तै हो भने चाहिँ जुन जनशक्ति चाहिँ सबै बाहिर जाने हो भने चाहिँ गाह्रो छ यसमा फेरि पछि अब चाहिँ भनेको।
जीवनमा यो चाहिँ गर्न बाँकी छ, मैले यो कुरा चाहिँ गर्न बाँकी छ भन्ने कता कता मनमा छ, अहिले पनि बाँकी छ? यो कुरा चाहिँ मैले गर्न सबै कुरा लगभग भयो, यो कुरा चाहिँ गर्न बाँकी छ भन्ने केही कुरा छ?
त्यस्तो कुरो धेरै हुन्छ। हेर्नुहोस् काठमाडौँ आयो, हेर्नुहोस् मैले हजुरलाई भने 12, 14, 13, 14 वर्ष उमेरदेखि काठमाडौँ आयो, अहिलेसम्म काठमाडौँ जति पनि बस्यो कामको काम, काम टु काम, काम टु काम। सिधै भन्नुपर्दा म पोखरा नै घुम्न गएको छैन अहिलेसम्म, त्यति मेहनत छ हाम्रो यसमा हेर्नुहोस् होइन। अब एउटा टाइम नमिलाए भनौँ, अब के भनौँ त्यसलाई, खै अब यस क्षेत्रमा लागेपछि अब हजुरले अघि भन्नुभयो बच्चाको प्यारेन्ट्स डेमा भन्नुभयो नि, त्यस्तै भइरहेछ मेरो सिधै भन्नु त। फ्री हुन्छ अब पार्टी सिजन नभए बेला म जाने जाने भन्यो, अब त्यहाँ अब रिनोभेट हुन्छ, दुनियाँ कुरो हुन्छ, त्यो गर्दा गर्दै त्यति टाइम गएको थाहै हुँदैन। त्यो आधारले नै अहिलेसम्म त्यस्तो इन्जोय गर्न चाहिँ हिँडेको हुन पाएकै छैन सिधै भन्नुपर्दा चाहिँ है। यो चाहिँ फ्याट कुरा चाहिँ बिस्तारै जानुपर्छ भने चाहिँ अब चाइना गयो, इन्डिया गयो हामी, अब चाइनादेखि इन्डियादेखि सामान ल्याएछ हामीले, इक्विपमेन्टहरू धेरै ल्याएर काम गरिरहेको छौँ, त्यति चाहिँ गयो। अब त्योभन्दा बाहेक म चाहिँ बाहिर चाहिँ खास अहिलेसम्म गएको छैन।
अबको 10-15 वर्षपछि हाम्रो राम श्रेष्ठ सेफ कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला? एउटा होटेलमा, एकदम ठुलो होटेल, स्मार्ट प्यालेसकै ठुलो होटेल एउटा ब्रान्डमा एमडी भएर बसिरहेको हुनुहुन्छ अथवा अन्य पेसामा पुगेको हुनुहुन्छ अथवा चुप लाएर बस्नुहुन्छ?
त्यो ठ्याक्कै भन्न सकिँदैन सेफ अहिले। मैले हजुरलाई अघि नै भने, नेपालको यस्तो स्थितिले चाहिँ भन्नै सकिँदैन। त्यसको विषयमा चाहिँ मैले अहिले नै कुरा गर्नै सकिँदैन भन्नुपर्छ त्यसको। किनभने अब के थाहा, यो व्यवसाय भनेको आज छ भोलि छैन जस्तो नै भइरहेछ, कति त्यस्तो भइरहेछ। जुन राम्रो टिक्ने टिकिरहेछ होइन, अब त्यत्तिकै कम्पिटिसन छ मार्केटमा अहिले, होइन र? त्यो छ।
भोलिको दिन के हो के हो, अहिलेको सिचुएसन, देशको सिचुएसनले गर्दा केही बोल्नै सकिँदैन।
भन्नै सकिँदैन। स्योर, त्यो छ।
खुसी लाग्यो तपाईँसँग यसरी कुराकानी गर्ने मौका पाएँ। छोटो समयमा तपाईँ ठ्याक्कै आइ पनि हाल्नुभयो। गाह्रो कुरा के भयो भने कहिलेकाहीँ बाटो देखिँदैन यहाँ आउने होइन, कहिलेकाहीँ तलमाथि टाइम हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। भोलि पनि यस्तै कुराकानी गर्ने बाचा गर्छु तपाईँसँग। पहिले पनि गरिसकेको छु, यो पनि मौका पाएँ। भोलिको दिन अझ योभन्दा ठुलो मौकाको आशा गर्छु म पनि तपाईँसँग। यसरी तपाईँले टाइम दिनुभयो भने, तपाईँलाई यो पोडकास्टमा आइदिनु भयो, माया गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् सेफ, धन्यवाद। भोइस अफ सेफ प्लस विक्रम भिक्सलाई धन्यवाद। मेरो यति कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस् हस्, thank you very much. हस् हस्।
सेफ।